धन्यवाद फेरि पनि कार्यक्रम सञ्चालक कमरेडलाई। मेरो विचारमा अहिलेको युग जसरी भनिन्छ सूचना प्रविधिको युग भनेर भनिन्छ, डिजिटलाइजेसन र अर्थतन्त्रको क्षेत्रमा ग्लोबलाइजेसनको जे परिस्थिति छ त्यो परिस्थिति, त्यसका चुनौतीको सामना गर्न, त्यसद्वारा पैदा भएका अवसरहरूलाई सदुपयोग गर्ने सेना भनेको पत्रकारिता क्षेत्र, सञ्चार क्षेत्रमा काम गर्ने सदस्यहरू नै हो। प्रेस सेन्टर नेपाल त्यस्तो एउटा विशाल सेनाको रूपमा मैले हेरेको छु, जसको जेनरल स्टाफ, त्यो सेनाको जेनरल स्टाफ तपाईहरू निर्वाचित हुनुभएको छ र यो ठुलो ऐतिहासिक लडाईँ लड्नको लागि तपाईहरूको यो जेनरल स्टाफको रूपमा रहेको पदाधिकारी र केन्द्रीय समितिका, केन्द्रीय निकायका सदस्यहरू सक्षम हुनुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। मैले सधैँ भन्ने गरेको छु, विगतमा हामी जति बेला जनयुद्धको नेतृत्व गर्दै थियौँ, जनक्रान्तिको नेतृत्व गर्दै थियौँ, त्यति बेला जनमुक्ति सेना नै सङ्गठनकर्ता, प्रचारकर्ता र योद्धाको भूमिकामा एकैसाथ हुन्थ्यो र उत्पादनकर्ता पनि जनमुक्ति सेना नै हुन्थ्यो। तर शान्ति सम्झौतामा आइसकेपछि, प्रतिस्पर्धाको राजनीतिमा आइसकेपछि आफ्नो विचारलाई, आफ्नो राजनीतिक मुद्दालाई, आफ्नो आदर्श र निष्ठालाई अगाडि बढाउने अग्रपंक्तिको सेना चाहिँ अब प्रचार सेना बन्न पुगेको छ र हाम्रो पार्टीको तर्फबाट प्रेस सेन्टर नेपाल त्यस्तै एउटा प्रचार सेना हो। प्राय निर्वाचन भन्ने बित्तिकै सम्पूर्ण रूपले बुर्जुवा अराजकतावादको अभ्यास गर्ने एउटा बडो विकृत संस्कार पनि नेपाली समाजमा छ। बुर्जुवा पार्टीहरू र बुर्जुवा सङ्गठनहरूमा त निर्वाचन भन्ने बित्तिकै त्यो अराजकताको, त्यो गुटबन्दीको, त्यो जालजेल षड्यन्त्रको, त्यो भ्रष्टाचारको, पैसाको चलखेलको माध्यम हुने गरेको तपाईँ हामीले विगतदेखि, इतिहासदेखि बुझेको कुरा हो। र त्यो रोग हामीहरूको पार्टी र सङ्गठनमा पनि सर्ने हो कि भन्ने चिन्ता हामीलाई पहिलेदेखि भएको छ। अर्कोतिर प्रतिस्पर्धाका नाममा बुर्जुवा प्रतिक्रियावादी र अराजकतावादीहरूको नक्कल गर्ने प्रवृत्तिलाई पनि हामीले हर हालतमा रोक्नुपर्ने चुनौती छ। कमरेडहरू र मित्रहरू, तपाईहरूले यो विषयलाई अझ बढी अध्ययन गर्न, विचार गर्न, चिन्तन गर्न, मनन गर्न जरुरी छ। मैले जसरी तपाईहरूलाई विशाल प्रचार सेनाको जेनरल स्टाफ, जर्नेलहरूको स्टाफ भने पनि हुन्छ भनेको छु, तपाईहरूले यो विषयको गहिराईलाई आत्मसात गर्ने कुराको महत्त्व निकै ठुलो छ। किनकि अहिले हामीसँग बन्दुक छैन र बन्दुक चलाएर अगाडि जाने परिस्थिति पनि होइन। त्यसकारण हामीसँग अब प्रचार संयन्त्र मार्फत नै हामीले बुर्जुवाहरूसँग लडाईँ लड्नु छ। प्रचार संयन्त्र मार्फत नै हामीले वैदेशिक प्रतिक्रियावादसँग लड्नु छ। देशभित्रका सबै यथास्थितिवादी र प्रतिगामी षड्यन्त्रका विरुद्ध लड्नु छ। तपाईँ हामी सबैलाई थाहा छ, अहिले देशको राजनीति निकै पेचिलो परिस्थितिबाट अगाडि बढेको छ। हामी तराईमा अभियान चलाइराखेकै बेलामा उपत्यकामा राजावादी भन्नेहरूले उपद्रो मचाउन खोजेको र होहल्ला गरेको हामीले देख्यौँ। राजावादीहरू कति उदण्ड, अराजक र हिंसक छन् भन्ने कुरा एकै दिनका दुईटा कार्यक्रमले राम्रोसँग स्थापित पनि भयो र राजावादीहरूको अब करिब करिब उनीहरूले भन्ने गरेको, उनीहरूले गर्ने गरेको होहल्ला र रणनीति पूर्णत भने जस्तै गरी असफल भइसकेको छ।
अहिले त हामीले भन्नु परेको छैन, अरूहरूले पनि भन्न थालेका छन् असफल भयो, असफल भयो। त्यो भनेको नेपाली जनता सफल भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर र त्यसको नेतृत्वकर्ताको हैसियतले हामी सफल भयौँ। यो कुरालाई पनि हामीले आउने दिनमा पनि फेरि विभिन्न वितण्डाहरू मच्चिन सक्छन्, त्यसको लागि जनतालाई सचेत गर्ने, प्रतिक्रियावादी प्रतिगामीहरूलाई खबरदारी गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ। तपाईँ प्रचार सेनाको जर्नेल हुनुको नाताले तपाईँहरूको जिम्मेवारी अझ बढी संवेदनशील र गम्भीर छ। म यो कुरा पनि भन्न चाहन्छु। अहिले जो सरकार चलिराखेको छ त्यो सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्। यो सरकार दलाल पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित भइसकेको छ। र हामीले जे कोसिस गरेका थियौँ र अहिले जे कोसिस गरिरहेका छौँ त्यो राष्ट्र र जनताको हितमा दूरगामी महत्त्वको पहल हो भन्ने कुरा पनि दिन प्रतिदिन जनतामा स्थापित हुँदै गएको छ। अहिले देशमा बडो विचित्रको स्थिति बनेको छ। एकातिर विद्यालयका शिक्षकहरू लाखौंको सङ्ख्यामा आन्दोलनरत छन्, झन्डै अब एक महिना हुन लाग्दैछ, तर जसले गम्भीरताको साथ र जिम्मेवारीपूर्वक शिक्षकहरूको मुद्दा समाधान गर्नको लागि पहल गर्नुपर्ने हो, त्यो सरकार र सरकारको नेतृत्व अत्यन्त गैर जिम्मेवार ढङ्गले शिक्षकहरूलाई, शिक्षा क्षेत्रलाई अझ अराजक बनाउने र शिक्षकहरूलाई अपमानित गर्ने काममा लागेको छ। मलाई त बडो अनौठो लाग्छ। तपाईहरुले यो कुरालाई राम्रोसँग जनतामा पुर्याउनु होला। हिजो प्रतिपक्षमा हुँदा शिक्षकहरूलाई किन आन्दोलन नगरेका भनेर उक्साउने मान्छे अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। अहिले शिक्षकहरू आन्दोलनमा छन्। शिक्षकहरूलाई अपमानित गर्ने, हिंसाबोध गराउने काम फेरि तिनै प्रधानमन्त्रीबाट भइराखेको छ। अनि कतिपय मानिसहरूले मिडियामा कतिपयले लेख्ने गर्छन्, सत्तामा हुँदा सबै आन्दोलनको पक्षमा हुने, सत्ता बाहिर गएपछि फेरि आन्दोलनको विरोधमा हुने गर्छन् भनेर प्रचार गर्छन्। यसलाई तपाईहरुले खण्डित गरिदिनुपर्छ, किनकि तथ्य त्यो होइन। हामी सरकारमा हुँदा, मैले नै तेस्रो पटक सरकारको नेतृत्व गरिरहँदा शिक्षकहरू आन्दोलनमा थिए र शिक्षकका जायज माग पुरा गर्नुपर्छ भनेर शिक्षकसँग सहमति गर्ने हामी सरकार हो। हामी सरकारको नेतृत्वमा हुँदा पनि जायज मागहरू, चाहे ती शिक्षकका हुन्, चाहे ती लघुवित्त पीडितकाहरू हुन्, चाहे ती सहकारी पीडितका हुन्, तिनको सम्बोधन गर्नुपर्छ भनेर पहल गर्ने, समझदारी गर्ने र त्यसको निम्ति आवश्यक विधेयक बनाएर प्रस्तुत गर्ने सरकार हामी हो। हामी सरकारमा हुँदा पनि त्यही कुरा भनिराखेका थियौँ। अहिले सरकार बाहिर प्रतिपक्षमा हुँदा पनि हामी शिक्षकका जायज माग पुरा गर्नुपर्दछ र हिजो भएको सहमति, सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो, त्यो हुनुको नाताले हिजोको सरकारले गरेको सहमति कार्यान्वयन गर्नु सरकारको जिम्मेवारी हो। तर यो गैर जिम्मेवार र सुशासन विरोधी सरकार भएको हुनाले लाज पचाएर शिक्षकहरूलाई अपमानित गर्नेतिर लागेको छ। हामी भन्छौँ तपाईहरुले अझ जोड दिएर भन्नुपर्ने हुन्छ कि शिक्षकका जायज माग पुरा गर्नै पर्दछ। शिक्षकसँग भएका सहमति अनुसार उनीहरूलाई ऐन दिनै पर्छ र त्यसको निम्ति छोटो बाटोबाट जानुपर्छ र त्यो विश्वास शिक्षकहरूलाई दिलाएर शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउने जिम्मेवारी सरकारको नै हो। अहिले त अदालतले पनि, सर्वोच्च अदालतले पनि शिक्षकहरूलाई का जायज माग सम्बोधन गरेर 3 दिनभित्र सरकार चाहिँ शिक्षकहरूलाई विद्यालय पठाउन पहल गर भनेर आदेश जारी गरिसक्यो सरकारको नाममा। तर फेरि सरकारले यसलाई त्यो गम्भीरताको साथ हेरेको देखिँदैन।
यो लगायत लघुवित्त पीडित सहकारी, अब डाक्टर, नर्स सबै नै आन्दोलन जस्तो र राजनीतिक दलहरू पनि सडकमा भएको विषम परिस्थिति छ। यो परिस्थितिलाई सहज निकास दिनुपर्ने सरकारले थियो, तर सरकार त्यसको निम्ति तयार देखिँदैन। अब त्यसको निम्ति जनमत अझ व्यापक रूपले निर्माण गर्ने र समस्या समाधानमा पहल लिने जिम्मेवारी पनि तपाई हाम्रै काँधमा आएको छ। हामीले एउटा जिम्मेवारी त पुरा गर्यौं। यो सरकारका गलत क्रियाकलापका कारणले प्रतिगामीहरूले उठाउन खोजेको टाउकोलाई हामीले रोक्ने पहल त गर्यौं। अब यो आन्दोलनरत सबैका जायज माग पुरा गर्नतिर पनि हामीले सदनबाट पनि पहल गर्ने भनेर अस्ति भर्खरै संसदीय दलमा हामीले केही निर्णय गरी पनि सकेका छौँ र सदनबाट, सडकबाट र सरकारका मोर्चाहरूबाट पनि आजको देशको विषम राष्ट्रिय परिस्थितिलाई सहजीकरण गर्ने जिम्मेवारी पनि हामीले नै पुरा गर्नुपर्नेछ र तपाई सबै प्रेस सेन्टरका पदाधिकारी कमरेडहरूले यसलाई व्यवस्थित रूपले अध्ययन गर्ने, व्यवस्थित रूपले विश्लेषण र स्थापित गर्ने जिम्मेवारी पनि विशेष रूपले पुरा गर्नुपर्नेछ। मलाई विश्वास छ तपाईहरुले यो दिशातिर पनि राम्रो काम गर्नुहुनेछ। हामी फेरि पनि अभियानमै छौँ। त्यो अभियानलाई राम्रोसँग स्थापित गर्ने जिम्मेवारी पनि तपाईहरुको थपिएको छ। हुलाकी मार्गमा हामीले झन्डै 1 करोड मानिससँग प्रत्यक्ष संवाद गरेका छौँ। हामीले गरिब मजदुर किसानका घर बस्तीमा उनीहरूका पीडालाई प्रत्यक्ष अनुभूत गरेका छौँ, सुनेका छौँ। हामीले सबै उत्पीडित वर्ग समुदायका अहिलेका भावनाहरूलाई नजिकबाट हेरेका छौँ र हामीले आत्मा समीक्षा सहित र आत्मालोचना सहित सबै शहीद र बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरूलाई सबैतिर भेटेका छौँ, सँगै खाएका छौँ, सँगै हामीले दुःख पीर मर्का साटासाट गरेका छौँ र त्यसो गर्दै जाँदा कपिलवस्तुको बहादुरगञ्जसम्म पुग्दा एउटा असाधारण परिस्थिति देखा परेको छ माओवादीका पक्षमा, माओवादीका विचारका पक्षमा र माओवादी नेतृत्वका पक्षमा। यो प्रतिक्रियावादीहरूको लागि ठुलो टाउको दुखाइ भएको छ। यसलाई रोक्नको लागि अनेक षड्यन्त्र हुन थालेका छन्। मलाई अहिले समय छैन धेरै व्याख्या गर्ने, तपाईहरुले बुझ्नुहोला। निकै धेरै षड्यन्त्रहरू भइराखेका छन् र हाम्रो पार्टीभित्र के के चलखेल गर्न सकिन्छ भन्ने षड्यन्त्र पनि बढाएको बढाएकै छन्। तर हामीले पार्टीलाई एकताबद्ध राख्न केन्द्रीय समितिसम्म आउँदा हामीले राम्रोसँग सर्वसम्मत ढङ्गले सबै समीक्षा र निर्णय गरेका छौँ। प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न हामीले अनेक नीतिहरू विकास पनि गरेका छौँ। तपाईहरुलाई थाहा छ, लामा ठुला ठुला बैठकदेखि, परामर्श बैठकदेखि अनि अभियानमा सबै नेताहरूको संलग्नतादेखि हामीले चाहिँ प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न र हामी हाम्रो आदर्शप्रति अगाडि बढिराख्नको लागि गरिएका यी कर्महरूलाई पनि तपाईहरुले सामान्य ठान्नु हुने छैन। यी गम्भीर प्रकृतिका छन्, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका छन् भन्ने कुरालाई पनि तपाईहरुले अगाडि लानुपर्दछ। अन्त्यमा फेरि एकचोटि प्रेस सेन्टर नेपालले केही आदर्श तपाईहरुले स्थापित गर्नुभएको छ पाँचौं राष्ट्रिय महाधिवेशनमा, त्यसलाई अझ व्यवस्थित गर्ने, अझ उचाइमा लाने जिम्मेवारी तपाई नवनिर्वाचित पदाधिकारी र प्रेस सेन्टरका सबै हिजो र आजका सबै नेतृत्वका साथीहरूको काँधमा छ। म फेरि एकचोटि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।